दुलो पिठो पारिदिनु भयो त ल हेर।
चितवन निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने शक्तिखोर फिस्लिङ सडक आयोजनाको शिलान्यास गरिएसँगै 78 करोडको लागतमा 37 किलोमिटर सडक निर्माण हुने भएको हो। सडक निर्माण हुने स्थानमा अधिकांश अति विपन्न चेपाङ समुदायको बस्ती छ। यो सडकले कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकाका पहाडी भूभागमा बसोबास गर्ने सर्वसाधारण प्रत्यक्ष लाभान्वित हुनेछन्। सडकले फिस्लिङ, तोलाङ, बासपुर, बोर्लाङ, मायाटार, तेर्से, उपरदाङगढी हुँदै शक्तिखोरसम्म जोड्नेछ। वर्षौंदेखि पैदल हिँडिरहेका स्थानीयहरू सडक शिलान्यास भएपछि खुसी भएका छन्।
जुन किसिमको प्रतिबद्धता जाहेर गरेका थियौँ त्यसैलाई टेकेर त्यहाँको जनताको माग अनुसार हामीले त्यसैलाई टेकेर चाहिँ यो विकास निर्माणका कामहरूमा चाहिँ नगरपालिका हाम्रो मान्यज्यूहरू पनि त्यतिकै लागिरहनु भएको छ र हामीले घचघच्याउने काम पनि गरेका छौँ।
यहाँको कृषि उत्पादन, पर्यटनको सबै हिसाबबाट यो बाटो एउटा कोशी ढुङ्गा साबित हुनेछ कि नयाँ जीवनसँग जोड्ने अथवा व्यवसायसँग जोड्ने। अहिलेसम्म त्यहाँ भएका उत्पादनहरू सहजै बजारसम्म ल्याउन सक्ने अवस्था छैन। यसले बजारसँगको सम्बन्धलाई जोड्नेछ।
विकासले परिवर्तन यहाँ चाहिँ विकास त धेरै पहिलाको तुलनामा त धेरै राम्रो विकास भएको छ।
दोस्रो।
यातायात भोलि बाटो पिच हुनु लागेको छ। अब यहाँको बाटो पाहाडतिर चाहिँ अब फेरि पनि अब पिचको लागि शिलान्यास हुन लागिरहेको छ आज।
2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी एसियाली विकास बैङ्कको अनुदानमा यो सडक निर्माण गर्न लागि हो। 7.25 मिटर चौडा बन्ने सडकमा 3.75 मिटर पिच गरिने निर्माण जिम्मा पाएको सान्ची आशिष जेबी निर्माण कम्पनीले जनाएको छ। शक्तिखोर फिस्लिङ सडक बनेपछि चितवनको पूर्वी भेगका बासिन्दा मात्र होइन, पूर्वी नेपालबाट काठमाडौँ आउने जाने सवारी साधन र यात्रुहरूलाई सुविधा हुनेछ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि सडक पूर्वाधारमा लगानी बढ्दो छ। स्थानीयको आवश्यकता र माग पनि सडक पूर्वाधार नै भएकाले यस्ता खालका सडकले पहाडी भेगका बासिन्दाको जीवनस्तर सुधारमा पनि भूमिका खेल्नेछ। प्रकाश गेवाली, चितवन।